म चाहिँ बिज एजुकेसनको फाउन्डर डिरेक्टर। हामी अस्ट्रेलिया र युके गर्छौँ। बिज एजुकेसन 2008मा इस्टाब्लिस भएको हो। अनि म रेजिस्टर्ड माइग्रेसन एजेन्ट पनि हो। मैले Graduate Certificate Migration Law and Practice पनि मैले त्यसमा पनि ग्रेजुएट भएर मसँग लाइसेन्स पनि छ as a licensed migration agent। हाम्रो अब्जेक्टिभ भनेको चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सलाई चाहिँ र प्लस नेपालबाट आउने स्टुडेन्टहरूलाई चाहिँ एउटा जेन्युन एडभाइस दिएर, राम्रो गाइडेन्स दिएर अस्ट्रेलियामा पठाउनु हो लाइक पढ्नुको लागि। र फ्युचरमा अनि केही भिजाहरूको केही इस्युजहरू केही छ अप्लाई गर्नुको लागि भने त्यसको लागि पनि हामी अथोराइज माइग्रेसन एजेन्ट हौँ। त्यो चाहिँ अनि बिज एजुकेसनले हाम्रो अफिस पनि छ सिडनीमा, जसले गर्दा चाहिँ यहाँबाट गएको विद्यार्थीहरूलाई केही हामी त्यहाँ लुक आफ्टर पनि गर्न सक्छौँ एज ए गार्डियन, किनकि उनीहरू होम अवे फ्रम होम हो उनीहरू र उहाँको गार्डियन, उहाँको पेरेन्ट्सहरू यहाँ आउँछ, एउटा होप र एक्सपेक्टेसन लिएर पठाउनु भएको हुन्छ। आर्मी ट्रेनिङ जस्तो हिसाबले सोच्नुपर्छ आफूले आफूलाई मेन्टली फिजिकली प्रिपेयर भएरै म गएको थिएँ। जुन त्यो स्ट्रगल दुःखहरू भयो, मैले त्यो अहिले इन्जोय गरेँ। त्यो सोच्दाखेरि पनि रमाइलो लाग्छ अहिले। त्यति बेला गाह्रो भएको थियो। अब विद्यार्थी भिजामा जाँदाखेरि अब त्यति बेला पढाइ प्राइमेरी प्रायोरिटी थियो। भिजा कन्डिसन्सहरूले हामीले त्यो याद राख्नुपर्ने थियो, वर्क लिमिटेसन्सहरूलाई त्यो ब्रिच गर्नु हुँदैन थियो। अनि त्यो जति लिमिटेड वर्किङ आवर्समा अब एउटा पकेट मनीको लागि कामहरू पनि गर्नु पर्थ्यो। अब त्यसको लागि चाहिँ हामीले त्यो कामहरू गर्ने त्यो जुन त्यो फेज थियो, त्यो जब फर्स्ट टाइम काम गरियो, किनकि नेपालबाट जाँदा त यहाँ अब त्यति केही गर्नु पर्दैन थियो। त्यो चाहिँ एउटा काइन्ड अफ एउटा ब्रेक भयो। It was like breaking the ice। त्यो भएर चाहिँ के भन्दा त्यो चाहिँ चाहिने चिज जस्तो लाग्यो मलाई कि सबभन्दा फर्स्ट एजुकेसन नै त्यही रहेछ भन्ने मलाई थाहा भयो त्यति बेला। किनकि जुन त्यो पढ्ने पढाइ त गरिहालिन्थ्यो, तर जुन त्यो रियल लाइफमा रियालिटीमा गएर त्यो काम गर्न जानुपर्ने, पैसाको भ्याल्यु, आमा बुवाको भ्याल्यु, बिरामी हुँदा कोही हुँदैन थियो त्यति बेला, घरकै याद आउँथ्यो होइन। अब पैसाको भ्याल्यु थाहा भयो। त्यस्तो कुराहरू चाहिँ थाहा पाउनु पर्ने जरुरी रहेछ। ज्यादा धेरै जस्तो यहाँ अब विद्यार्थी जानेहरूलाई चाहिँ यो कुराहरू थाहा प्रिपेयर भएर नजाँदाखेरि दुःख झन् बढी हुनसक्छ। त्यस्तो कुराहरू चाहिँ अब त्यो स्ट्रगल एउटा फेज थियो विद्यार्थी लाइफमा, त्यो चाहिँ पास गरियो, त्यो एक्जामको हिसाबले लिइयो, एजुकेसन विदाउट सर्टिफिकेट। त्यो हिसाबले चाहिँ अब मैले सोचेर जाँदा चाहिँ पछि end of the day like एउटा सक्सेसफुल आउटकम पनि आयो। पछि पढाइसकेपछि राम्रो जब्सहरू पाइयो, इन्डस्ट्रीमा काम गरियो आफूले पढेको पढाइसकेपछि, र पछि फ्युचर अपर्च्युनिटी आयो। अब त्यसमा चाहिँ अब माइग्रेसनको पाथवे भएर माइग्रेसनको पनि हामीले भिजाहरूको लागि एलिजिबल भएर अप्लाई गऱ्यौँ। त्यसपछि त्यहीँ सेटल भएर पछि सोच्यौँ कि ओ मैले जुन यो फेजबाट गरेको थिएँ त्यसमा के गर्नुपर्छ। त्यही भएर मैले चाहिँ जुन नयाँ आउने विद्यार्थीहरू छ उनीहरूको लागि पनि त्यहाँ गाइडेन्सहरू गरेर हुन्थ्यो। म एउटा माइग्रेसन ल फर्ममा पनि काम गर्थेँ। म चाहिँ त्यति बेला 2006मा गएको थिएँ अस्ट्रेलिया। अनि त्यति बेला म एमबिए पढ्न गएको थिएँ। अनि मैले ब्याचलर डिग्री इन्डियाबाटै गरिसकेको थिएँ। अनि त्यसपछि त्यहाँ गएर मैले चाहिँ एमबिए सकाएँ। त्यहाँ मैले पढ्दा पढ्दै मैले असाइनमेन्ट चाहिँ एकदम राम्रो गरेको भएर एउटा प्रोफेसरले चाहिँ मलाई एउटा अपर्च्युनिटी दिनुभयो इन्टर्नसिपको। अनि त्यो गर्दा गर्दै उहाँले चाहिँ अब एउटा त्यो युनिभर्सिटीले न्युज लेटर बनाउने अनि त्यो उहाँको एउटा इम्पोर्ट एक्सपोर्टको नि त्यो एउटा बिजनेस थियो। अनि उहाँले एजुकेसन पनि गर्नुहुन्थ्यो अलिकति यस्तो सपोर्ट सिस्टम इन्टरनेसनल स्टुडेन्टलाई प्रोभाइड गर्ने। त्यो चाहिँ मैले एउटा अपर्च्युनिटी पाएँ। अनि मैले त्यसमा एज अ इन्टर्न भएर काम गरेको थिएँ। उहाँ एकदम खुसी हुनुभयो। अनि पछि मैले त्यहाँ उहाँले मलाई पछि मेरो पढाइसकेपछि मेरो जब मैले फुल वर्क राइट्स थियो, मैले उहाँले काम दिनुभयो मलाई त्यहीँ। अनि त्यसपछि मैले धेरै कुराहरू सिकेँ इन्डिपेन्डेन्टली पनि। त्यहाँको अब कम्प्लायन्सदेखि लिएर इन्डस्ट्रीको त्यहाँ कसरी के हुन्छ, एउटा त्यहाँको स्टेक होल्डर्सहरू छ, हामीले त्यो लिएजन गर्दाखेरिको त्यो जुन त्यो एक्सपिरियन्सहरू त्यसले धेरै भ्यालु एड गर्यो। र उहाँको त्यो माइग्रेसन लयरहरूसँग नि आबद्ध हुनुहुन्थ्यो र मैले माइग्रेसन लयरहरूको अन्डरमा नै काम गरेको थिएँ त्यति बेला, अस्ट्रेलियन माइग्रेसन लयरहरूको अन्डरमा। त्यति बेला मलाई थाहा भयो कि माइग्रेसन पनि रहेछ, त्यो आफ्टर एजुकेसन माइग्रेसन पनि त्यो एउटा रहेछ, त्यो गर्नुपर्ने भिजा कम्प्लायन्सहरूको। त्यति बेला मैले माइग्रेसन ल पढेँ। फेरि मेरो जर्नी चाहिँ त्यहाँबाट स्टार्ट भयो यो इन्डस्ट्रीमा इन्टर गर्न चाहिँ। मैले सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा पढाइ स्टार्ट गर्दाखेरि चाहिँ मैले सबभन्दा पहिलो कुरा चाहिँ मैले सिकेको कुरा चाहिँ क्रिटिकल लर्निङ र किनकि नेपालहरूमा चाहिँ रोट लर्निङ भन्दो रहेछ उनीहरू। रोट भने सकेसम्म त्यो घोकन्टे विद्या टाइपको, त्यसलाई चाहिँ रोट लर्निङ भन्छ। त्योबाट चाहिँ एउटा थाहा भयो कि त्यहाँ चाहिँ क्रिटिकल एनालाइसिस र थिङ्किङ हिसाबले कुनै टपिक दिने, असाइनमेन्ट दिने, त्यो चाहिँ एकदम रियल टाइममा हामीले डेटाहरू रिसर्च गरेर अनि त्यसपछि त्यसलाई प्रेजेन्ट गर्नु पर्थ्यो। त्यो सबभन्दा ठुलो ब्रेक थ्रु चाहिँ त्यो भयो। सबभन्दा फर्स्ट चिज नै मैले सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा त्यो लर्न गरेँ। र हाम्रो त्यो प्रोफेसर लेक्चररहरू पनि सबै इन्डस्ट्रीको एकदम हाई लेभलमा काम गर्नेहरू हुनुहुन्थ्यो। कोही अब कोका कोलाको लागि त प्रेसिडेन्ट हुनुहुन्थ्यो, कोही अब अरू इन्डस्ट्रीमै हुनुहुन्थ्यो, ट्रेजरीमा काम गर्नुहुन्थ्यो न्यू साउथ वेल्सको। भन्दाखेरि त्यो एउटा राम्रो एक्सपोजर पनि पाएँ। उहाँहरूले त्यो एउटा प्यासनको लागि पढाउनु आउनु भएको थियो, पैसाको लागि भन्दा पनि।
भनेपछि त्यस्तो त्यो एक्सपिरियन्स एकदमै राम्रो भयो। त्यो भएर सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा मैले पढाइ स्टार्ट गर्दा सबभन्दा फर्स्ट चिज चाहिँ मैले लर्न गरेको भनेको चाहिँ क्रिटिकल थिङ्किङ एन्ड एनालाइसिस हो। कुनै चिजलाई चाहिँ हामीले चाहिँ कुनै चिज पढेर घोकेर भन्दा पनि त्यसलाई चाहिँ रिसर्च गरेर त्यसमा त्यसको सोल्युसनहरू फाइन्ड आउट गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ सिकेँ मैले। अनि रोट लर्निङ चाहिँ हाम्रो त्यो चाहिँ अलिकति आउटडेटेड भएको माने मैले। त्यसपछि त्यहाँ गएपछि त मेरो त्यो राम्रो एक्सपिरियन्स भएको थियो सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा चाहिँ। जब मैले त्यो अपर्च्युनिटी पाएँ इन्टर्नसिपबाट, जुन त्यो मेरो ट्रान्जिसन भयो, त्यसपछि मैले जब अस्ट्रेलियन माइग्रेसन लयरहरूको अन्डरमा काम गरेको थिएँ त मलाई थाहा भयो माइग्रेसन लको बारेमा। त्यसपछि मैले Graduate Certificate of in Migration Law and Practice पनि अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट मैले त्यो पास आउट गरेँ। त्यो चाहिँ मेरो स्टडी जर्नी थियो। अब मैले इनिसियली त्यो इन्टर्नसिप गर्दा गर्दै मैले चाहिँ त्यहाँको पहिला कन्भिनियन्स स्टोरमा काम गरेको थिएँ, कोल्स एक्सप्रेस त्यो पेट्रोल स्टेसनमा पनि काम गरेको थिएँ विद्यार्थी लाइफको टाइममा। अब जब मैले पछि अपर्च्युनिटी पाएँ, मैले एज अ एजुकेसन एजेन्टै काम गरिरहेको थिएँ र पछि त्यो मेरो लको पढाइ सकेपछि एज अ माइग्रेसन एजेन्ट मैले प्र्याक्टिस गर्न थालेँ। भनेपछि मेरो चाहिँ पहिला पेट्रोल स्टेसनदेखि लिएर एज अ एजुकेसन एजेन्टदेखि लिएर पछि म एज अ माइग्रेसन एजेन्ट पनि म काम गरेँ र अहिले पनि त्यही गर्दैछु as a education and migration agent। Like त्यो मेरो लाइसेन्सिङ मेरो 2011को थियो, अहिले 2026 भयो भने हामी चाहिँ रेगुलेटेड हुन्छ। हाम्रो चाहिँ लाइसेन्सिङ चाहिँ हाम्रो के अरे डिपार्टमेन्ट अफ होम अफेयर्सको अन्डरमा दिएको हुन्छ, जुन चाहिँ नर्मली मान्छेले इमिग्रेसन डिपार्टमेन्ट भन्छन्, अहिले होम अफेयर्स भन्छ। अनि हाम्रो एभ्री इयर लाइसेन्स रिन्यू गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो 10 CPD points हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यो हामीले क्लासहरू लिनुपर्छ, सेमिनारहरू अटेन्ड गर्नुपर्छ। त्यो अब त्यो लाइसेन्सिङ हाम्रो मोनिटर्ड हुन्छ एकदम हाइली। त्यसको लागि चाहिँ हामीले त्यो मेन्टेन गर्नुपर्छ, इन्टिग्रिटी चेक हुन्छ। त्यो भएर हामीले चाहिँ हाइली कम्प्लाइड प्रोफेसन हो। हामीले चाहिँ कुनै पनि गलत काम गर्दैनौँ, गर्नु पनि मिल्दैन र रङ एडभाइसहरू दिन मिल्दैन। त्यही भएर हामीले चाहिँ त्यो स्ट्यान्डर्डमा चाहिँ काम गर्छौँ। त्यहाँ एकदमै प्रोफेसनल एउटा स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले गरिरहेको हुन्छौँ। नेपाली विद्यार्थीहरूको फ्लो चाहिँ बढेको छ कम्पेयर टु अब जुन प्रिभियस इयर्समा। अब हामी जाँदा त धेरै कम थियो, अहिले झनै बढेको छ र बढ्दो क्रममा पनि छ। तर त्यही हो, त्यो चेन्जेसहरू भइरहेको हुन्छ गभर्मेन्ट पोलिसीहरूमा। जस्तो रिसेन्टली अब नेपाल अहिले असेसमेन्ट लेभल 3मा गयो, हाई रिस्क कन्ट्रीमा छ अहिले। त्यसले गर्दा भिजा रेसियोहरूमा अलिक कम ग्रान्ट हुने त्यो पोसिबिलिटीहरू छ, अलिकति टाइट भइरहेको छ अहिले अस्ट्रेलिया। त्यो चाहिँ एउटा फ्लक्चुएसन हो, किन चेन्ज नै फिक्स्ड हो इन्डस्ट्रीमा, चेन्ज चाहिँ भइ नै रहेको हुन्छ र त्यो उसले आफ्नो आफ्नो पोलिसी प्लानिङ लेभलले अस्ट्रेलियन गभर्मेन्टले त्यो चेन्ज गरिरहेको हुन्छ। त्यसमा फ्लो राम्रो छ, तर अहिले त्यसमा चाहिँ अब पढ्ने कोर्सेसहरू नेपालीहरूले धेरै जस्तो अब आइटीहरू हो, नर्सिङहरू हो, कोहीले सोसियल वर्कहरू पनि पढेर हुन्छन्, कोहीले अकाउन्टिङ पढेर हुन्थ्यो पहिला पहिला। यस्तो कोर्सहरूमा चाहिँ धेरै जस्तो आउनु छ। अलि अर्ली चाइल्डहुडमा पनि आइरहनु भएको छ धेरै। त्यही भएर त्यस्तो खालको ट्रेन्डहरू छ। अरू अलिकति अर्को ट्रेन्ड के पनि छ भन्दाखेरि यहाँबाट पहिला जानुहुन्छ ठुल्ठुलो युनिभर्सिटीमा, त्यसपछि 6 महिनापछि फेरि चेन्ज गर्ने ट्रेन्ड पनि छ। त्यसमा च्यालेन्जेसहरू कतिले फेस गर्नुभएको छ, कतिले थाहा नै नपाउँदा जाँदाखेरि त्यहाँ चाहिँ डिप्लोमा टु ब्याचलरको जुन त्यो स्टडीको प्याकेज हुन्छ, कोही चाहिँ फाउन्डेसन टु ब्याचलरको प्याकेजमा गएको हुन्छ। कति फ्यामिलिजहरूलाई, कति विद्यार्थीहरूलाई त्यो कुरा थाहा नहुँदा कि छोड्न पाउँदैन, 6 महिना नकटिकन भन्ने कुरा इन्फर्मेसन नथाहा पाउँदा यहाँबाट उहाँलाई धेरै ठुलो प्रब्लम भएको छ, किनकि उनीहरूले फिस तिर्न नसकेर भिजा ब्रिचहरू भएको कुराहरू पनि भएको छ, एक्सपिरियन्स भएको छ कति विद्यार्थीहरूलाई। त्यही भएर त्यो कुरा जान्नु पनि जरुरी छ। त्यस्तो त्यस्तो चिजहरू त्यहाँ गएर थाहा पाउनु र पहिले थाहा पाएर जानु धेरै फरक हुन्छ। त्यही भएर त्यस्तो त्यो च्यालेन्जेसहरू पनि छ। पढाइ गर्न जाने क्रममा नबुझेर जाँदाखेरि चाहिँ कति मान्छेहरू फसेको छ, त्यो नेक्स्ट पेमेन्ट दिन नसकेर उनीहरूले क्यान्सल गरिदिएर सिओईहरू भिजा ब्रिच भएर पनि प्रब्लम्सहरू भएको छ। त्यही भएर चाहिँ अब यो क्रम चाहिँ बढ्दैछ, तर नेपाली विद्यार्थीहरूको एक्सपिरियन्स मेरो विचारमा राम्रै छ। तर अहिले रिसेन्टली अब जब पपुलेसन बढ्दैछ विद्यार्थीहरूको, नेपाली स्पेसली नेपाली विद्यार्थीहरूको, त्यहाँ अलिकति च्यालेन्जेसहरू पनि आएको छ। केही नराम्रो कुराहरू पनि सुनिन्छ। स्पेसली अब त्यहाँ जाने विद्यार्थीहरू चाहिँ अलि भनौँ न अलि भर्खरै हाई स्कुल 8-12 सकाएर जानुभएकोको धेरै पपुलेसन बढेको छ। त्यही भएर उहाँहरू चाहिँ अलिकति उमेरले गर्दा नि होला, उहाँहरू चाहिँ चाँडै नै अलिकति भनौँ न अलिकति अर्को कुरामा आएर जे पनि सजिलो खोज्दाखेरि उहाँहरू चाहिँ फस्ने त्यस्तो कुराहरू, जस्तो अब कोही आइडेन्टिटी थेफ्टहरूमा पर्नु भएको छ, कसैको चाहिँ अब कोही भनौँ न अब ग्याम्लिङहरूमा लाग्नु भएको छ होला कि अब होइन, त्यस्तो स्टोरिजहरू सुनिन्छ। अब इभन लाइक अहिले अर्को च्यालेन्ज भनेको चाहिँ, च्यालेन्ज भन्दा पनि एक्चुली त्यो अलिकति वरि गर्नुपर्ने कुराहरू हो। जस्तो अब यहाँबाट गएर एक्साइटमेन्टमा उहाँहरू समुद्रमा पौडी खेल्न जानुहुन्छ, अनि अब यहाँ कतिजना अस्ति पनि अब सुन्नमा आएको छ कि 8-10 जनाहरूको नेपाल लास फिर्ता गर्नु पऱ्यो। त्यो भनेको एकदम दुःख लाग्ने कुरा हो।
त्यस्तोहरू इन्स्टेन्सहरू चाहिँ बढ्दै गएको छ, किन पपुलेसन विद्यार्थीको बढेपछि त्यस्तो कुराहरू पनि अलिक बढिरहेको छ। हो, यही कुराहरूलाई चाहिँ पहिल्यै बुझेर जाँदाखेरि चाहिँ अभिभावकहरूदेखि लिएर विद्यार्थीहरूले सबै इन्फर्मेसन दिँदाखेरि चाहिँ उहाँहरूलाई यस्तो नहोस्, उता गएर गाह्रो नहोस्, स्ट्रगल नहोस् भन्ने चाहिँ हाम्रो त्यही अब्जेक्टिभ पनि हो। त्यही भएर यो कुराहरू चाहिँ जानेर जानु चाहिँ धेरै जरुरी म ठान्छु। त्यही भएर अब जाने क्रम बढ्दैछ। अहिले गभर्मेन्टको लेजिस्लेसन चेन्ज भएर चाहिँ अलिकति फ्लक्चुएट भएको छ। अहिले नेपाल असेसमेन्ट लेभल 3मा गएको छ। जसले गर्दा चाहिँ केही समय अब अलिकति नेपाली विद्यार्थी जाने क्रममा अलिक कमी आउन सक्छ। तर अहिलेको लागि चाहिँ अहिले चेन्जेसहरूमै हामी छौँ। अहिले हाम्रो चाहिँ बिज एजुकेसनको अफिस हाम्रो 301 कासलरी स्ट्रिटमा छ। त्यहाँ हाम्रो जस्तो विद्यार्थीहरूलाई केही इस्युज भएर आउनुहुन्छ, नेपालबाट आउनुभएहरू र अरूबाट अरू अरू कन्ट्रीबाट नै आउनुहुन्छ हाम्रो। उहाँलाई केही इस्यु चाहिँ डेफिनेटली हामीले हाम्रो जुन विदिन the हाम्रो बाउन्ड्रीमा छ, हाम्रो लिगल फ्रेमवर्कभित्र जति हामीले उहाँलाई हेल्प गर्न सक्छौँ गर्छौँ। र हाम्रो बाउन्ड्रीबाट बाहिर छ भने चाहिँ उहाँलाई त्यो जुन निकाय छ जहाँ चाहिँ उहाँहरूलाई रेलेभेन्ट त्यहाँ कति सपोर्ट सिस्टमहरू छ त्यहाँ चाहिँ हामी रेफर पनि गरिदिन्छौँ। त्यो चाहिँ हामीले गर्दै आएका छौँ। र यदि हामीले पठाएको विद्यार्थीहरू त्यस्तो केही भयो भने पनि हामी डेफिनेटली उहाँहरूको लागि त्यहाँ हुन्छौँ गाइड गर्नुको लागि चाहिँ। अष्ट्रेलिया जाने विद्यार्थीहरूले जान्नै पर्ने कुराहरू भनेको चाहिँ उनीहरूले बेसिक एउटा स्किल्सको ट्रेनिङहरू, जस्तो अब बरिस्ता ट्रेनिङहरू हुन्छ कि पकेट मनीको लागि विदिन the working स्ट्यान्डर्डमा काम गर्न, वर्किङ आवर्सभित्र काम गर्नुको लागि, अब कुनै डिसेबिलिटीहरूमा कुनै एज केयरहरूको त्यस्तो सर्टिफिकेसन त्यहाँ पाउँछ कि त्यस्तो सर्टिफिकेसनहरू लिएर जाँदाखेरि चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडि नै उहाँहरूलाई अलिकति आइडिया भइसकेको हुन्छ कि ए यस्तो काम गर्नुपर्ने रहेछ, इन्डस्ट्री हो भन्दा त्यो प्रिपेरेसन्सहरू गएर जाँदाखेरि चाहिँ त्यहाँ अलिकति सेटल हुन पनि सजिलो हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ अब इङ्ग्लिस स्पिकिङ कन्ट्री भयो भने चाहिँ त्यहाँ अब कम्युनिकेसन भनेको एकदम इम्पोर्टेन्ट हो। कामहरू पाउनुको लागि, इभन पढाइ बुझ्नको लागि, टिचर्सहरूसँग इन्टरेक्ट गर्नुको लागि चाहिँ एउटा सर्टन जेनरल लेभलको, एउटा एभरेज लेभलको इङ्ग्लिस चाहिँ हुनुपर्छ। एटलिस्ट कम्युनिकेसन आफूले गर्न सक्ने र बुझ्न सक्ने क्षमता हुनु पऱ्यो त्यतिसम्म। तर त्यसमा नि अलिकति वर्कआउट गरेको राम्रो। र अर्को कुरा भनेको पेरेन्ट्सहरूसँग चाहिँ एकदम राम्रो सबै कुराहरू, साँचो कुरा, इन्फर्मेसन जे आफूले पाएको त्यो सबै कुरा भन्नुपर्ने जरुरी हुन्छ। किनकि भोलि पर्सि त्यहाँ गएपछि एक्लै हुन्छ, साथीहरूको भरमा गइरहेको हुन्छ, कति मेरो साथी गएको छ म पनि जान्छु भन्ने हिसाबले। अब त्यहाँ दुःख पाएपछि त्यहाँ अब लास्ट अप्सन आमा बाउलाई भन्नुपर्ने हुन्छ। किन पहिला नभनेर झुटो बोलेर जाँदा पछि फेरि भन्दाखेरि अलिकति कसरी भन्ने आमा बाउलाई भन्ने पनि हुनसक्ला। त्यसले गर्दा कति अब मानसिक तनावहरूमा नि उनीहरूले चाहिँ डिप्रेसनमा गएको कथाहरू पनि छन्। त्यही भएर चाहिँ यस्तो कुराहरू चाहिँ जानुभन्दा अगाडि नै बुझेर विद्यार्थीहरूले चाहिँ आफ्नो आमा बाउहरूलाई यस्तो यस्तो भनेको छ, त्यहाँको भिजा कन्डिसन यस्तो छ, त्यहाँको पढाइ यस्तो छ, त्यहाँको सिस्टम यो छ, प्रोसेस यो छ, हो यस्तो कुराहरू चाहिँ सबै जानेर जाँदाखेरि चाहिँ धेरै राम्रो। र आफ्नो अभिभावकहरू पनि यो जान्न चाहनुभयो भने चाहिँ झन् राम्रो हुन्छ। किनकि त्यहाँ एकैचोटि जुन त्यो मेरो साथी गएको छ ऊ जान कोही अभिभावकहरूले जान पठाउन नखोज्नु भएको छ, तर आफ्नै छोराछोरीहरू जिद्दी गरेर जान खोज्नुहुन्छ, कोही चाहिँ जानै पठाउनु खोज्नु भइरहेछ। त्यही भएर यो क्रममा चाहिँ एउटा मिसिङ फ्याक्टर चाहिँ मलाई के लागिरहेछ भने त्यहाँको जुन इन्फर्मेसन जुन छ, त्यहाँ कस्तो छ इन्भाइरोमेन्ट, के गर्नुपर्छ, भिजा कन्डिसन के हो होइन, त्यहाँ उहाँहरूले जस्तो उहाँ कति फ्यामिलिजहरूले चाहिँ त्यहाँ गएर पैसा पढेर पैसा पनि कमाएर पठाइहाल्छ मलाई तुरुन्तै भन्ने नि एक्सपेक्टेसन हुन्छ। त्यसले गर्दा झन् मानसिक तनाव बढिरहेको देख्छु म मान्छेहरूलाई त्यहाँ होइन। त्यही भएर चाहिँ अब त्यो सुसाइडल केसहरू पनि बढ्न थालेको छ। त्यही भएर चाहिँ यस्तो कुरा जान्नु एकदम जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ जानुभन्दा अगाडि नै। त्यही भएर चाहिँ यो ध्यान दिनुपर्ने कुराहरू चाहिँ जानुभन्दा अगाडि चाहिँ इन्फर्मेसन रिसर्च, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, भिजा कन्डिसन, आफ्नो ल्याङ्ग्वेजको कम्युनिकेसन कस्तो छ, त्यस्तो ट्रेनिङहरू गरेर जाँदा चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अब विद्यार्थीहरू आउँदाखेरि अब उनीहरूलाई कुन फ्रन्टमा अब त्यो इस्यु भएको छ, अब अकोमोडेसनमा हो कि उनीहरूलाई काममा हो कि अब वर्क प्लेसमा केही नराम्रो भयो कि एक्सप्लोइटेसन भयो कि होइन, कि चाहिँ भिजामा केही प्रब्लम भयो कि उनीहरूलाई अकोमोडेसनमा केही प्रब्लम भएको छ कि अब कुन कुन एस्पेक्टमा उसलाई के प्रब्लम भएर परेको छ, त्यस्तो उहाँहरूले एटलिस्ट हामीलाई त्यो प्रब्लम आएर प्रेजेन्ट गर्नुभयो भने चाहिँ हामीले जुन निकायहरू छ त्यहाँ उहाँहरूलाई हामी त्यो फेसिलिटेट गरिदिन्छौँ होइन, उहाँहरूलाई हेल्प गरिदिन्छौँ कि जो सपोर्ट सिस्टम त्यहाँ छ त्योहरू युज गर्नको लागि। त्यहाँ विद्यार्थीको लागि लिगल एड छ, अम्बड्सम्यानहरू छ, इन्टरनेसनल स्टुडेन्टको अम्बड्सम्यानहरू छ, जहाँ उसलाई कलेज युनिभर्सिटीहरूले उसलाई एक्सप्लोइट गर्यो भने त्यहाँबाट नि उसलाई इन्डिपेन्डेन्ट बडी हो त्यो, त्यहाँ गएर कम्प्लेन गर्न मिल्छ कलेज प्रोभाइडरहरूको पनि, उनीहरूले एक्सन लिन्छ। लिगल एड चाहिँ कुनै डोमेस्टिक भाइलेन्स भयो यताउति केही छ भने त्यहाँ पनि लिगल एड पनि छ। हाम्रो अलि नेपाली कम्युनिटीमा पनि सपोर्ट सिस्टमहरू धेरै छ यसको लागि। त्यही भएर चाहिँ धेरै प्रोग्रामहरू छ, कम्युनिटीले रन गरेको प्रोग्रामहरू छ, त्यस्तोहरूमा पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ उहाँहरूले। तर यो कुराहरू चाहिँ त्यहाँ सपोर्ट सिस्टम हरेक चिजको हरेक डिफ्रेन्ट इस्युजहरूको भएको भएर चाहिँ हामीले त्यसमा के के इस्यु भएको छ त्यो अनुसारले चाहिँ उहाँहरूलाई हामीले त्यो गाइड गर्न सक्छौँ, सपोर्ट गर्न सक्छौँ। अष्ट्रेलिया जाने विद्यार्थीहरूले चाहिँ सबसे पहिलो कुरा चाहिँ उहाँको भिजा कन्डिसनमा चाहिँ अवेरनेस हुनु पऱ्यो। किनकि उहाँ मेन पर्पज भनेको पढ्न जानुभएको छ, त्यो पढ्न जानलाई एउटा भिजा ग्रान्ट भएको छ, होल्ड गरिरहनु भएको हुन्छ भनेपछि त्यो भिजा होल्ड गर्दाखेरि चाहिँ आफ्नो जुन त्यो भिजा कन्डिसन्सहरू चाहिँ राम्रोसँग थाहा हुनु पऱ्यो, होइन। भिजा जस्तो AQF लेभलहरू चेन्ज गर्नु भएन, जुन एउटा ठुलो प्रब्लम भइरहेछ अहिले। कोही मास्टर्समा आउने विद्यार्थीहरू कहिले डिप्लोमा पढ्न गइदिने, त्यो चाहिँ भिजा ब्रिच हुन्छ। त्यहाँ गएपछि कोही अफोर्ड गर्न नसक्ने आफ्नो सेकेन्ड सेमेस्टरको कि चाहिँ अब होइन हल्का PR पाउँछ भनेर कुनै टेक्निकल ट्रेड कोर्समा जम्प गरिदिने, त्यस्तो कुराहरूले चाहिँ भिजा नै ब्रिच हुनसक्छ, क्यान्सल हुनसक्छ। अर्को कुरा भनेको अब त्यो भिजा वर्क लिमिटेसनहरू ब्रिच गर्यो भने 48 आवर्स फोर्टनाइटली छ, त्योभन्दा बढी उनीहरूले चाहिँ काम गरिदियो भने, थाहा पायो भने त्यस्तो पनि अब ब्रिच गर्यो भने भिजा क्यान्सल हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो आफ्नो भिजा सम्बन्धी चाहिँ त्यो कन्डिसनहरू जुन हुन्छ त्यो चाहिँ थाहा हुनु पऱ्यो र त्यसलाई चाहिँ जहिले पनि त्यहाँ होल्ड गरुन्जेलसम्म चाहिँ हामीले मेन्टेन पनि गर्नु सक्नु पऱ्यो। त्यही भएर विद्यार्थीहरूले चाहिँ यो एकदमै क्रिटिकली नै थाहा हुनुपर्ने कुरा हो र त्यहाँ गएपछि उहाँहरूले कम्प्लाई पनि गर्नुपर्ने कुराहरू हो। अस्ट्रेलिया गएपछि विद्यार्थीहरूले कल्चर एसिमिलेसन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई। किनभने अस्ट्रेलिया जाँदाखेरि एउटा नयाँ कल्चर, नयाँ कन्ट्रीमा जाँदाखेरि त्यहाँ चाहिँ धेरै कुराहरू हुन्छ जसले गर्दा मान्छेहरूले नबुझ्न सक्छ आफूले गर्न चाहेको कुरा, भन्न चाहेको कुराहरू। त्यही भएर चाहिँ मैले त्यसको लागि चाहिँ विद्यार्थीहरूलाई के सुझाव दिन चाहन्छु भने अस्ट्रेलिया गइसकेपछि सकेसम्म हामी नेपाली नै बोलेर नेपाली कम्युनिटीमा नेपाली साथी नै बनाएर बस्नुभन्दा बरु आफूले एफर्ट लाउने। अब हाम्रो नेपाली साई नेचरको हुन्छौँ, तर तै पनि गएर बोल्न जाने टिचर्सहरूसँग होइन, नसके पनि it's good like at least मान्छेले बोल्न एप्रिसिएट गर्ला। बोल्दै नबोलेर चुप लाएर बस्दा त्यो मान्छेले के सोचेर थाहा पनि हुँदैन। तर एटलिस्ट उसले ट्राई गर्दाखेरि कम्युनिकेसन स्किल डेभलप हुनसक्छ। अनि कस्टमर सर्भिस जस्तो कामहरू गर्नु खोज्ने, त्यस्तोमा चाहिँ उहाँहरूले कस्टमरलाई सर्भ गर्दा मान्छेहरूसँग इन्टरेक्सन हुन्छ। स्पेसली बरिस्ता काम गर्नेहरूले त झनै चाँडै सिक्छन्, किन त्यहाँ त रेगुलर मान्छे आइरहेको हुन्छ खानालाई, अब रिपिटेटिभली कस्टमर्स आइरहेको हुन्छ, कुराकानी हुन्छ, गफसफ गर्छ, त्यो कल्चर छ त्यहाँ। त्यस्तो कुराहरूले चाहिँ धेरै नै हेल्प गर्छ जस्तो लाग्छ मलाई। अस्ट्रेलियामा आउँदाखेरि त विद्यार्थीहरूले त्यो जुन बेसिक स्ल्याङ्सहरू हुन्छ, अस्ट्रेलियन स्ल्याङ्सहरू, त्यो चाहिँ अलिकति एउटा लिस्ट डाउन गरेर एउटा एफर्ट लगाएर आफ्नो प्रिपेरेसनमा चाहिँ त्यो पनि गरेको चाहिँ राम्रो हुनसक्छ। किनकि अब जस्तो भनौँ अस्ट्रेलियामा त्यो कति अस्ट्रेलियन्सहरूले चाहिँ सिधा हिसाबले इङ्ग्लिस बोल्दैन, उनीहरूले अब युटर्नलाई चक्कै युई भन्छ होइन, अब त्यस्तो खालको गुड डे भन्छ, गुड डेलाई गराई भन्छ होइन, अब साथीलाई माइक भन्छ होइन, त्यस्तो कुराहरू छ। पहिल्यै बुझेर जाँदाखेरि चाहिँ अलिकति सजिलो होला कि उनीहरूले त्यस्तो स्ल्याङ्सहरू युज गरेर बुझ्यो भने पनि उनीहरूले अलिकति ए खुसी लाग्ला होइन। अब त्यो गर्दाखेरि चाहिँ अलिकति त्यो डेफिनेटली स्टुडेन्टहरूको सेटलमेन्टमा, एडजस्टमेन्टमा हेल्प चाहिँ हुन्छ। त्यो पनि पार्ट अफ the preparation. उहाँहरूले जसरी पढाइको लागि रिसर्च गरेर जानुहुन्छ, जसरी भिजाको लागि रिसर्च गरेर जानुहुन्छ भनेपछि उहाँले त्यहाँको एउटा कल्चरल इन्भाइरोमेन्टको पनि रिसर्च गरेर जानु भएर त्यो गर्नुभयो भने चाहिँ धेरै फाइदा हुनसक्छ। अस्ट्रेलिया पढ्न जाँदा चाहिँ आफूले अब आफ्नो करियरको लागि के प्लान गरेको छ, आफ्नो फाइनेन्सियल एबिलिटी कति कस्तो छ र आफ्नो इङ्ग्लिस प्रोफिसियन्सी कस्तो छ, किनकि त्यहाँ हामीले पढ्न जाँदाखेरि चाहिँ एकाडेमिक एन्ट्री रिक्वायरमेन्ट र इङ्ग्लिस एन्ट्री रिक्वायरमेन्टहरू मिट गर्नु परिरहेको हुन्छ, प्लस फाइनेन्सियल रिक्वायरमेन्ट्सहरू पनि मिट गर्नु परिरहेको हुन्छ। त्यही भएर पढ्न जाँदाखेरि चाहिँ अब अफोर्डेबिलिटी छ, सबै कुरा छ र उनीहरूले बुझेर राम्रोसँग रिसर्च गरेर जानुभएको छ भने उहाँहरू जहिले गए पनि हुन्छ आफू इलिजिबल भइसकेपछि। तर मेरो सुझाव चाहिँ अब यदि हतार नगरिकन अलिकति प्रिपेयर्ड भएर रेडी भएर जाने भनेको चाहिँ पोसिबली यहाँ ब्याचलर सकाएर नेपालमा मास्टर्सहरूको लागि, रिसर्चको लागि, पिएचडीको लागि जानुभयो भने चाहिँ बेटर हुनसक्छ। किनकि नेपालमा पनि कति राम्रो इन्स्टिट्युसन्सहरू छ होइन, यहाँ पनि कति बिचमा पढेर पनि क्रेडिट ट्रान्सफर पनि गर्न सकिन्छ। कति युनिभर्सिटीहरूको प्रोग्रामहरू चाहिँ अब ब्याचलर्स डिग्री पढिरहेछ अरे, उहाँले राम्रो अपर्च्युनिटी पाउनु भयो, स्कलरसिप पाउनु भयो भने चाहिँ यहाँको क्रेडिट ट्रान्सफर गरेर त्यहाँ पनि क्रेडिट ट्रान्सफर लिएर पढ्न सकिन्छ, कन्टिन्यू गर्न सकिन्छ। त्यो फेजमा जाँदाखेरि चाहिँ अलिकति बेटर हुनसक्छ, किनकि एउटा त्यो एज ग्रुपमा चाहिँ अलिकति डिसिजन मेकिङको पावर राम्रो हुनसक्छ, उहाँहरूको एउटा एबिलिटी, सेटलमेन्टको एबिलिटी पनि स्ट्रङ हुनसक्छ। त्यो टाइप त्यो चिजले गर्दाखेरि चाहिँ अस्ट्रेलिया जाने विद्यार्थीहरू चाहिँ मेरो विचारमा यदि अप्सन छ उनीहरूको, अब लाइक होइन म यहाँ के गर्ने कन्फ्युज भइरहनु भएको छ, डिलेमामा हुनुहुन्छ, म ब्याचलर सकाएर जाउँ कि अहिले नै जाउँ भने त्यो खालको छ भने चाहिँ पछि मेरो ब्याचलर सकाएर मास्टर्सको लागि पनि जान सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि अलिक सहज हुनसक्छ उहाँहरूले त्यहाँ गएर पढ्न, बुझ्नलाई र सेटल हुनलाई चाहिँ। अस्ट्रेलियामा स्कलरसिप्सहरू अफर भइरहेको हुन्छ कति युनिभर्सिटीहरूले, इन्स्टिट्युसन्सहरूले, तर त्यो सबै डिफ्रेन्ट हुन्छ। हरेक युनिभर्सिटीको आफ्नै स्कलरसिप प्रोग्राम हुन्छ। म्याक्सिममको चाहिँ त्यो मेरिट बेस्ड हुन्छ। उनीहरूको अब 80, 85%, 75% सबैको आफ्नो आफ्नो रिक्वायरमेन्ट छ। त्यो चाहिँ अप्लाई गरेपछि नै अब पाउँछ पाउँदैन थाहा हुन्छ। त्यो चाहिँ अब कति पहिला रिजनल स्कलरसिप हुन्थ्यो, कति रिजनल युनिभर्सिटीहरूले पनि स्कलरसिप्सहरू प्रोभाइड गरेर हुन्थ्यो। त्यही भएर चाहिँ त्यो गऱ्यो भने झन् सहज हुन्छ, किनकि त्यसले गर्दाखेरि चाहिँ एउटा पेरेन्ट्सलाई पनि एउटा फाइनेन्सियल लोड कम हुनसक्छ ल उहाँलाई स्कलरसिप पाउँदाखेरि लाइक एउटा हुन्छ नि, एउटा मोटिभेसन हुनसक्छ, मैले स्कलरसिप गर्दै गएर त्यहाँ पढ्न गइरहेको छु भनेर। त्यो स्कलरसिप्सहरू अस्ट्रेलियामा धेरै इन्स्टिट्युसन्स, युनिभर्सिटिजहरूले नै अफर चाहिँ गर्छ त्यो, तर त्यसको लागि कन्डिसन हुन्छ, त्यो कन्डिसन चाहिँ पुरा गर्नुपर्छ। हो, त्यसको लागि पनि रिसर्चहरू, इन्फर्मेसनहरू चाहिँ ग्यादर गरेको चाहिँ राम्रो हुन्छ विद्यार्थीहरूले। बिज एजुकेसन हामी चाहिँ एउटा फर्स्ट अफ अल हामी जेन्युन एडभाइस दिएर, राइट इन्फर्मेसन एन्ड गाइडेन्स दिएर हाम्रो प्राइमेरी पर्पज त्यो हो। मान्छेलाई दुःख होइन कि आफ्नो जर्नीमा, एजुकेसन जर्नी चाहिँ अलिक सहज टाइपले गर्न सकौँ भन्ने हो हाम्रो चाहना। अर्को कुरा, उता हाम्रो अफिस पनि छ, हुन त अरूको पनि छ होला, तर त्यहाँ हामी एउटा कम्प्लाइन्ट भएर काम गरिरहेछौँ, एउटा लाइसेन्स लिएर अस्ट्रेलियन लिगल सिस्टममै काम गरिरहेछौँ। र हामी त्यहाँ आउने विद्यार्थी कसैलाई इस्युज भयो हाम्रो भने चाहिँ डेफिनेटली हामीले एज मच एज पोसिबल जति सकिन्छ हामीले एउटा मद्दत गर्ने कोसिस गर्छौँ। र हामी एक्सपिरियन्स पनि हाम्रो ओभर 15 इयर्सको भइसक्यो अहिले एजुकेसनमा, माइग्रेसनमा नि। अब लाइक अलमोस्ट 2011मा हामीले स्टार्ट गरेको हो, त्यो अलमोस्ट 15 इयर्स। सो हामी एक्सपिरियन्स छौँ एजुकेसनमा, माइग्रेसनमा पनि एक्सपिरियन्स छौँ। हाम्रो स्टुडेन्ट भिजाहरू हामीले अप्लाई गर्दा पनि धेरै कुराहरू नजरमा राखेर गर्छौँ, जुन जुन हिसाबले हामीले गर्छौँ होइन। त्यही भएर त्यो हामी बिज एजुकेसन मा विद्यार्थीहरू आउँदाखेरि हामीले दिने सपोर्ट सिस्टम, जुन एडभाइसहरू छ, जुन त्यो प्रिपरेसन्सहरू छ, इन्फर्मेसन गरेर हामीले उता जुन गएर प्रोभाइड गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामीलाई लाग्छ कि विद्यार्थीहरू हामीसँग आएर आउनुभयो बिज एजुकेसनमा भने चाहिँ हामी यो सबै प्रोभाइड गर्न सक्छौँ भन्ने त्यो कन्फिडेन्स छ हामीमा। अस्ट्रेलियामा पढ्न गइरहेको विद्यार्थीहरूको अभिभावकहरूले जान्नुपर्ने कुराहरू भनेको चाहिँ उहाँहरूले त्यही उता गएपछि बच्चा आफ्नो छोराछोरीहरू जो पढ्नु पठाउनु भएको छ उहाँहरूसँग चाहिँ इमिडिएटली त्यहाँ गएर पैसा पठाइहाल्दा हालिहाल भन्ने खालको एक्सपेक्टेसन चाहिँ नगर्नु भए राम्रो हुन्छ होला। किनकि त्यो गर्दाखेरि विद्यार्थी कतिको तनाव हुन्छ आफ्नो बच्चाहरूलाई, तपाईँलाई त्यहाँको इन्भाइरोमेन्टको थाहा नभएर आउनसक्छ, उसले त्यहाँ कसरी के कति कुराहरू उनीहरूले सबै कुरा नभनिरहेको पनि हुनसक्छ अभिभावकहरूलाई कि उसलाई दुःख लाग्ला होइन, यत्रो गरिदिनु भएको छ फेरि कसरी भन्ने भन्ने कुराहरू होला। त्यसले गर्दाखेरि चाहिँ एउटा मेन्टल इम्प्याक्ट हुनसक्छ, नेगेटिभ हुनसक्छ होइन। त्यही भएर चाहिँ अभिभावकहरूले जान्नुपर्ने कुरा भनेको चाहिँ मेरो विचार सबभन्दा फर्स्ट मेन्टल हेल्थ हो, आफ्नो बच्चाहरूको अलिकति याद गरिदिनुपर्छ। अनि सेकेन्ड कुरा भनेको कम्युनिकेसनमा बसिरहनु पऱ्यो, के भइरहेछ कस्तो भइरहेछ, अरू उहाँहरूको कोही चिनेको मान्छेहरू छन्, टाइम टाइममा यसो इन्फर्मेसन लिइरहनु पऱ्यो। अर्को कुरा फाइनेन्सियल इन्फर्मेसन चाहिँ जब कन्सल्टेन्सीहरूमा उहाँहरू जानुहुन्छ इन्फर्मेसनको लागि, जुन यहाँ कन्सल्टेन्सीहरूमा जुन त्यो भनौँ न सेमिनार हुन्छ, इन्फर्मेसन सेसन भइरहेको हुन्छ, युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू आइरहनु भएको हुन्छ, त्यस्तोमा चाहिँ उहाँहरू पनि आइदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। किनकि ट्रेन्ड चाहिँ के छ भन्दाखेरि विद्यार्थी जान्छन्, दुई चार ठाउँमा जान्छन्, को कताबाट कन्फ्युज भइरहेको हुन्छन्, कसबाट गर्ने, को ठिक हो होइन भनेर। अनि त्यो गर्दाखेरि चाहिँ एटलिस्ट अभिभावक पनि साथमा गइदिनु भयो भने चाहिँ उहाँहरू चाहिँ अलिकति सही कुराहरू सोध्न सक्नुहुन्छ, उहाँहरूले कुराहरू बुझ्न सक्नुहुन्छ उनीहरूभन्दा। त्यही भएर चाहिँ उहाँहरू पनि आइदिनु भयो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ। त्यो ट्रेन्ड चाहिँ छ जस्तो लाग्दैन नेपालमा त्यो, तर अब त्यो स्टार्ट भयो भने चाहिँ राम्रो हो, किन एटलिस्ट उहाँहरूको रेस्पोन्सिबिलिटी नै हो जस्तो लाग्छ। किनकि अब कोही विद्यार्थीले यत्रो ठुलो डिसिसन गरिरहनु भएको छ, यत्रो पैसा देखाइरहनु भएको छ, यत्रो पैसा पे गरिरहनु भएको छ विदेश पठाउनलाई, तर उहाँहरूको पनि जिम्मेवारी हो कि म त्यहाँको रुल्स के हो, त्यहाँको इन्भाइरोमेन्ट के छ, त्यहाँको भिजा कन्डिसन के हो, कसरी गइरहेछ, उनीहरूलाई के इन्फर्मेसन दिएको छ, त्योहरू चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। स्टुडेन्ट्सहरूले अस्ट्रेलिया गएपछि चाहिँ त्यो सोसियल मिडिया इन्फ्लुएन्स भनौँ त्यसलाई, त्यसले चाहिँ अलिकति कस्तो खालको इम्प्याक्ट परेको छ भने त्यहाँ लाइफ एकदम रमाइलो छ, सजिलो छ भन्ने त्यो परे आउन सक्छ इम्प्रेसन। किनकि फेसबुकमा सोसियल मिडियामा मान्छेहरूले राख्ने भनेको सबै राम्रो राम्रो कुरा मात्रै राख्छन्, अनि त्यसले गर्दा चाहिँ उनीहरूको यहाँ एउटा ड्रिम्स बनिसकेको हुन्छ कि ए त्यहाँ गएर यस्तो राम्रो रहेछ भने, तब त्यहाँको रियालिटी चाहिँ त्यो होइन। अब रियालिटी चेक चाहिँ गर्नुपर्छ। रियालिटी चेक भनेको चाहिँ त्यो सबै चिजहरू फुलफिल गर्नलाई कि फाइनेन्सियल कुरा हो, त्यो प्यारेन्ट्सले फुल्ली फन्डेड गर्नु पऱ्यो उहाँहरूलाई, कि चाहिँ त्यहाँ गएर अब वर्क लिमिटेसन भएर त्यो सबै गर्न स्टुडेन्ट भिजाको स्टुडेन्ट लाइफमा चाहिँ गर्न गाह्रो हुन्छ त्यो। कसै कसैले सक्लान्, तर मोस्टली त्यो डेफिनेटली गाह्रो कुरा हो। प्लस उहाँहरू स्टडीबाट पनि त्यसले गर्दा फोकस नहुन सक्छ, अरू चिजमा धेरै लगेर भिजा कन्डिसन ब्रिच हुनसक्छ, उहाँहरूलाई प्रब्लम्सहरू धेरै आउन सक्छ। त्यही भएर चाहिँ यो सोसियल मिडियाको जो इम्प्याक्ट छ विद्यार्थीहरूलाई भइरहेको जस्तो लाग्छ, स्पेसली हाई स्कुल 8 12 सकाएर जानेहरूले चाहिँ। त्यही भएर त्यसको लागि चाहिँ एउटा रियालिटी चेक त्यो चाहिँ गरेको म एडभाइस गर्छु कि त्यो पनि गर्नु होइन। अब त्यहाँ गएर पढ्ने, पढेर आफ्नो कोर ड्युटिज गरेर रमाइलो गर्नु पनि पर्छ, तर त्यो भन्दैमा फ्यामिलीलाई स्ट्रेस दिएर यहाँबाट पैसा मगाएर कि चाहिँ त्यहीँ पनि भिजा कन्डिसन ब्रिच गरेर त्यसरी काम गरेर त्यसरी गर्दाखेरि चाहिँ पछि फ्युचरमा चाहिँ नेगेटिभ इम्प्याक्टहरू चाहिँ हुने चान्सेस आइछ।
अस्ट्रेलियामा गएर अब पोजिटिभली आफ्नो गएर भिजा अब कन्डिसन फुलफिल गरेर पढाइहरू सकाएर त्यति बेला एउटा डिसिजन मेकिङ पोइन्ट आउन सक्छ, म आफ्नो देश फर्केर केही गर्ने कि होइन, अब त्यही सिकेर एक्सपिरियन्स भएर केही गर्ने, त्यहीँ नै केही अपर्च्युनिटिजहरू पाउँछ कि कुनै गभर्मेन्टले त्यहाँ अफर गरेको माइग्रेसन पाथवेहरूमा उहाँहरूले इलिजिबल हुनुहुन्छ भने त्यो पनि त्यहाँ अगाडि बढ्ने कि त्यसमा भनेर पनि। त्यो इन्भाइरोमेन्ट राम्रो छ अस्ट्रेलियामा, पढाइको इन्भाइरोमेन्ट पनि राम्रो छ, पछि लङ टर्म फ्युचर करियर अब माइग्रेसनको पाथवेहरू पनि राम्रै छ। तर त्यो भन्दैमा फर्स्टमा पढ्न जाँदाखेरि चाहिँ म माइग्रेटै गर्छु भनेर जाँदाखेरि चाहिँ अलिकति राम्रो नहोला, किनकि पहिला पढाइलाई नै प्राइमेरी फोकस गर्नु पऱ्यो। पढाइ राम्रो भएर पछि बेटर अपर्च्युनिटिजहरू क्रिएट भएर त्यसपछि उहाँहरूले चुज गर्न सक्नुहुन्छ, केही समय त्यहीँ बसेर काम गरेर फर्किने कि फेरि त्यहीँ माइग्रेट हुने कि, अब त्यो आफ्नो चोइसको कुरा हो। तर डेफिनेटली इन्भाइरोमेन्टको हिसाबले चाहिँ अस्ट्रेलियामा पढ्न जानको लागि चाहिँ destination I think one of the best in the world नै हो। त्यहाँ चाहिँ मल्टिकल्चरल इन्भाइरोमेन्ट छ, लाइक धेरै कन्ट्रिजको इन्टरनेसनल स्टुडेन्ट्सहरू त्यहाँ पढ्छन्। भनेपछि त्यहाँ एउटा इन्भाइरोमेन्ट यस्तो राम्रो क्रिएट भएको छ कि त्यहाँ बस्नलाई, पढ्नलाई, ट्रान्सपोर्ट सिस्टमदेखि लिएर अकोमोडेसनको लागि लिएर त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट छ, जहाँ चाहिँ एडजस्ट गर्न सजिलो हुन्छ, जुन एक्चुली थिएन जब हामी जाँदाखेरि त्यो समयमा चाहिँ। त्यही भएर अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्टको त्यो मल्टिकल्चरल इन्भाइरोमेन्ट भयो भएर चाहिँ त्यो पढाइको लागि चाहिँ it's one of the best destination in the world। अस्ट्रेलियामा पढ्न जाँदा विद्यार्थीहरूले चाहिँ अब रिसर्च गर्ने क्रममा जब आफ्नो कोर्स चुज गर्नुहुन्छ उहाँहरूलाई केमा इन्ट्रेस्ट छ, अब जस्तो कोहीहरूलाई कसैलाई अब ट्रेडहरू मन पर्न सक्छ, अब इलेक्ट्रिसियन, अब प्लम्बिङ, अब पेन्टिङ, अब ब्रिकलिङ, त्यस्तो टाइपको कोर्सेसहरू पनि छ, ट्रेड भन्छ त्यहाँ चाहिँ त्यसलाई भोकेसनल काइन्ड अफ कोर्स। कोहीले चाहिँ अब होइन म आइटीको नेटवर्क इन्जिनियरै बन्छु, कोही चाहिँ अब म के अरे सोसल वर्कर बन्छु, त्यो आफ्नो आफ्नो करियर पाथवेमा डिपेन्ड गर्छ। तर अपर्च्युनिटीको हिसाबले चाहिँ डेफिनेटली ट्रेड चाहिँ एकदम हाइली रिगार्डेड हो। अब त्यहाँ चाहिँ पढाइसकेपछि उनीहरूले एउटा इन्टर्नसिप गर्नुपर्छ, जब रेडी प्रोग्राम भन्छ, एक वर्ष काम गर्नुपर्छ, डेढ वर्ष पढेर, सरी 2 इयर्स पढेर त्यसपछि डेढ वर्षको ग्रेजुएट भिजा पाइन्छ। त्यो डेढ वर्षको भिजामा उहाँहरूले त्यो एक वर्ष काम गर्नुभयो भने चाहिँ फुल टाइम, त्यो भिजामा चाहिँ फुल टाइम काम गर्नु पाइन्छ। गर्नुभयो भने चाहिँ उहाँहरूले अब अपर्च्युनिटी पाउन सक्नुहुन्छ। त्यहाँ कोही कम्पनीले स्पोन्सर पनि गर्न सक्छ उहाँहरूलाई, त्यो स्किल चाहिएको छ भने कसैलाई, कि कसैले चाहिँ अब त्यही स्किल तपाईँले यहाँ आएर पनि युज गर्न सक्नु मिल्यो होइन, किन त्यो नेपालमा पनि त्यो प्रोग्रेसिभ नै छ त्यो चिज। त्यही भएर चाहिँ त्यहाँ चोइस अफ कोर्स चाहिँ त्यो भेराइटिज अफ कोर्स छ। अब मेन अप्सन चाहिँ उसलाई प्यासन केमा छ, उसले करियर केमा बनाउन चाहेको छ, र यदि उसले पछि नेपालै फर्किन्छ भने त्यो नेपालमा त्यसको भ्याल्यु छ कि छैन, कि ऊ नेपालपछि अस्ट्रेलियापछि अरू कुनै देश जाने हो कि त्यसमा पनि त्यो भ्याल्यु, त्यो भनेपछि त्यो रिसर्चको क्रममै उहाँहरूले केमा प्यासन छ, किनकि कुनै कोर्स पढ्दाखेरि कोही मान्छेलाई प्यासन छैन भने उसले जबरजस्ती पढिरहेछ भने त्यसमा उसले लाइफमा प्रोग्रेस गर्न टाइम लाग्न सक्छ। कोही मान्छेले पढेको छ कुनै कोर्स, ऊ राम्रो छ, त्यसमा उसले एकदमै प्यासनेटली पढिरहेछ भने उसले भोलि पर्सि कम समयमा उसले चाँडै प्रोग्रेस गर्न सक्छ। हो, यस्तो कुराहरूले चाहिँ चोइस अफ कोर्स चाहिँ इम्पोर्टेन्ट हो। त्यसको लागि भोकेसनल कोर्सेसहरू छ, प्रोफेसनल त्यो लेभलको कोर्सहरू छ, त्यो चाहिँ उहाँहरूको आफ्नो रिसर्च र आफ्नो करियर एसपिरेसनको हिसाबले चाहिँ उहाँले चुज गर्नुपर्छ। अस्ट्रेलिया गइसकेपछि विद्यार्थीहरूले चाहिँ धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ, किनकि उहाँहरू कहिले ड्राइभ गरिरहनु हुनसक्छ, काममै एक्सप्लोइटेसन भइरहन सक्छ, भिजा कन्डिसन पनि ब्रिच होला कि नहोला त्यो पनि याद गर्नुपर्ने भयो। त्यही भएर जस्तो अब ट्राफिक अफेन्सहरू हुन्छ, हाई स्पिडिङहरूको, त्यस्तोमा पनि याद गर्नु पऱ्यो। अब त्यो पछि फाइन्सहरू हुन्छ, अनि त्यही भएर लाइसेन्स पनि अब त्यहाँ प्रोसेसमा गएर लिनु पऱ्यो होइन। पहिला इन्टरनेसनल नेपालको लाइसेन्स डाइरेक्टली नै युज गर्नु मिल्थ्यो, अहिले मिल्दैन। त्यही भएर त्यो सबै कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ उहाँहरूले। अब यदि केही कसैले आएर राति काममा हिँडिरहेको बेला पिटिदियो, त्यस्तो भयो भने अब रिपोर्ट गर्नुपर्ने हुन्छ, त्यसको इन्भेस्टिगेसन्सहरू हुन्छ। त्यही भएर त्यहाँ चाहिँ जुन फ्रन्टमा चाहिँ उहाँहरूले अब भनौँ न काम गरिरहनु भएको हुनसक्छ, पढाइ गरिरहनु हुनसक्छ, ट्रान्सपोर्टेसनमा गइरहेको हुनसक्छ, बसमा कि आफूले ड्राइभ गरेर, जे पनि त्यो इन्भल्भ भइरहनु भएको छ उहाँहरूको डेली लाइक रुटिनमा, त्यो हरेक चिजको चाहिँ अब त्यो लिगली बाइन्डिङ कुराहरू भइरहेको हुन्छ। त्यसमा चाहिँ अब त्यस्तोमा ध्यान दिन पर्ने कुराहरू हुन्छ, ट्राफिक लज हुन्छ, क्रिमिनल लजहरू छ, इमिग्रेसन लजहरू छ, अनि इम्प्लोइमेन्ट लजहरू छ, अनि त्यसपछि हो यो सबै फ्रेमवर्कभित्रै बसिरहनु पऱ्यो। यस्तोमा अनि यस्तोमा चाहिँ फस्न चाहिँ भएन, कति स्क्याम्सहरू पनि भइरहेको हुन्छ, कति प्रलोभन देखाएर होइन ल सो पैसा आइहाल्यो अकाउन्टमा पैसा हालिदिने पनि भइरहेको हुन्छ।
त्यस्तोमा चाहिँ इन्भेस्टिगेसनमा परेको भन्ने सुनिन्छ नेपालीहरू, किन त्यस्तोमा त्यो मनी लन्ड्रीको केसहरू हुनसक्छ। अब कोही ट्राफिक अफेन्समा कसैले अब होइन त्यो ट्राफिक अफेन्स गरिरहेको छ भने त्यहाँ अरूलाई ट्रान्सफर गर्न पनि सक्ने हुन्छ। उनीहरूले स्ट्याचुरी डिक्लेरेसन लेखिदिन्छ कि अर्को मान्छेले गरिरहेको थियो भनेर, त्यो अफेन्स उ गर्यो भनेर। हो, त्यस्तोहरूमा चाहिँ केयरफुल हुनुपर्छ, किन कुनै पनि चिज कसैको लागि त्यो गरिदिँदा कि चाहिँ लिँदाखेरि आफूलाई असर पर्न सकिरहेको हुन्छ, किनकि त्यहाँ legal everything is black and white, सबै लिगल चिजहरू त्यहाँ एकदम हाइली कम्प्लाइड छ। त्यही भएर चाहिँ यहाँको जस्तो अब गरिदिइहाल्छ, भइहाल्छ, मेरो साथीको लागि हेल्प गरिदिया हो, यो गरिदिन्छु भने त्यो कुराहरूमा चाहिँ केयरफुल हुनुपर्छ। केही पनि चिज गर्नुभन्दा अगाडि चाहिँ एकचोटि सोच्नुपर्छ कि त्यसलाई के लिगल इम्प्लिकेसन के आउँछ कि आउँदैन भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ एकचोटि दुईचोटि चाहिँ। बिजको I think main कुरा चाहिँ अब इस्युज भनेको मलाई नेपालमा म्याक्सिमम् मान्छेहरू बाहिर गइरहेछ, अरू कन्सल्टेन्सीहरू पनि टन्नै छ होइन। अब हामीले अलिकति स्ट्यान्ड आउट भन्ने भनेको चाहिँ अब डेफिनेटली जेन्युननेसमै हो, किनकि धेरै अब भनौँ न इन्डस्ट्रीमा 30%ले राम्रो काम गरिरहेछ भने 40%ले गरिरहेछ, 60% गरिरहेछन् भने त्यो 30%लाई मान्छेले चिन्नु पऱ्यो भन्ने कुरा भयो होइन। त्यसको लागि त्यही अब ब्रान्डिङ गर्दा नि हामीले त्यो अनुसारले गऱ्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। किनकि कतिपय विद्यार्थीहरूलाई यो थाहा पनि छैन कता जेन्युन हो कि होइन, किनकि जो मान्छेले जो सुन्न मन लाग्छ, जहाँ सजिलो बनाइदियो त्यहीँ जान्छन् विद्यार्थीहरू। फेरि यहाँ त अस्ति पनि यो नेपाल रिस्क लेभलमा गएको कारण पनि सबै फेक डकुमेन्ट्सले हो। अष्ट्रेलिया जाने विद्यार्थीहरूले चाहिँ राइट कन्सल्टेन्सीमा जानु जरुरी छ परामर्शको लागि, किनभने एउटा सानो सानो इन्फर्मेसनले ठुलो नेगेटिभ इम्प्याक्ट पारिरहेको हुनसक्छ। जुन कुरा हामीलाई आफ्नो देशमा चाहिँ त्यो केही लाग्दैन, त्यहाँ जाँदाखेरि त्यही कुराले चाहिँ ठुलो एउटा नकारात्मक रिजल्टहरू आइरहेको हुनसक्छ। त्यही भएर चाहिँ हामीले बिज एजुकेसनमा आउने विद्यार्थीहरूलाई चाहिँ हामी यो एफर्ट लगाउँछौँ कि उहाँहरूलाई अस्ट्रेलियाको नियम कानुन प्लस यहाँबाट पठाउँदाखेरि चाहिँ अभिभावकहरूसँग चाहिँ बसेर उहाँहरूलाई इन्फर्मेसन चाहिँ हामी प्रोभाइड गर्ने कोसिस गरिरहेको हुन्छौँ। त्यही भएर चाहिँ बिज एजुकेसन आउने विद्यार्थीहरूलाई चाहिँ हामी सबै सर्भिस प्रोभाइड गर्छौँ भन्ने एउटा काइन्ड अफ कन्फिडेन्टली हामी भन्छौँ र पछि अष्ट्रेलिया जाँदा नि केही इस्युजहरू भयो भने चाहिँ हामी पनि त्यहाँ छौँ भन्ने त्यो चाहिँ एउटा उहाँको गार्जियनहरूलाई प्लस र स्टुडेन्ट्सहरूलाई पनि त्यो हामी आश्वासन दिन सक्छौँ।